Full time comedy YouTube channel youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
कविताको शीर्षक छ अनुमति। हिउँदले निर्वस्त्र बनाएर छोडेको नग्न रुख वसन्तसँग हरियो वस्त्र माग्दैछ र खोज्दैछ आफ्नो लाज छोप्न, नग्नता छोप्न। हिउँदले निर्वस्त्र बनाएर छोडेको नग्न रुख वसन्तसँग हरियो वस्त्र माग्दैछ र खोज्दैछ आफ्नो लाज छोप्न, नग्नता छोप्न। कोइली गाउन नपाएर छटपटाएर मौसमसँग माग्दैछ गाउने अनुमति एउटा मौसमी गीत। सुक्खा धरती माग्दैछ आकाशसँग मनसुनी वर्षा, भुइँ कुहिरो उठेर माग्दैछ धरतीसँग समाहित हुने एउटा अनुमति, धरतीसँग समाहित हुने एउटा अनुमति। धन्यवाद। म कहाँबाट के बोल्न सुरु गरौँ मलाई बडा अप्ठ्यारो लागिरहेछ। म यो अस्तिको दिन मलाई राजनले यो कार्यक्रमको प्रमुख अतिथि हुन भनेर टेलिफोनमा भन्नुभयो। मैले सुरुमा अलि अप्ठ्यारो माने, मैले भने अरू कोही नै खोज्दा राम्रो होला, म सुन्न आउँछु, बरु कविता वाचन गरौँला उहाँको। तर पनि राजनले होइन अरूलाई नभने दाइ तपाईँ नै बसिदिनुहोस् भनेर आउनुभयो। म साह्रै धेरै कविता लेख्ने पनि होइन, झन्डै झन्डै भूतपूर्व कवि भइसकेको मान्छे, एउटा सामान्य सामाजिक राजनीतिक कार्यकर्ता, तर झमकको पाठक। अहिले झमकले स्तम्भ लेख्न छोड्नुभयो। स्तम्भ लेख्नु पनि गाह्रो हुन्छ। के गाह्रो हुन्छ भन्दाखेरि मान्छेसँग भन्ने कुरा सिद्धिँदै गइसकेपछि पाठकहरूलाई झर्को लाग्न थाल्छ। म पनि सामान्यतया स्तम्भ धेरै लामो समयदेखि पत्रकारिता र स्तम्भ लेख्ने र साँच्चै भन्नुपर्दा अहिले पनि मेरो व्यवसाय सांसद मन्त्री नभएको बेलामा पत्रकारिता नै हो, लेखेरै बाँच्ने हो। त्यसैले लेख्नेहरूको एउटा कठिनाइ के हुन्छ भन्दाखेरि उसले जति बढी लिन सक्यो, बढी पढ्न सक्यो, बढी समाजलाई बुझ्न सक्यो, त्यति दिन सक्छ। तर त्यो लिने र पाउने कुरा कम भएपछि ऊभित्रका कतिपय कुराहरू भन्ने कुराहरू पनि रितिँदै जान्छन्। यो कुरा खास गरेर यो स्तम्भ लेखनहरूमा चाहिँ गाह्रो हुन्छ। सायद त्यही भएर झमकजीले पनि कान्तिपुरमा लेख्नुहुन्थ्यो, म रेगुलर पढ्थेँ, अहिले छोड्नुभएको छ। उहाँका कृतिहरू छन्, तर ती कृतिहरूमध्ये मलाई लाग्छ सबैभन्दा पढ्नै पर्ने कृति भनेको जीवन काँडाकी फुल नै हो। त्यो कृतिको बारेमा समालोचक र भूमिका लेखक गोविन्दराज भट्टराईले बडा राम्रोसँग भन्नुभएको छ, यो एक शक्तिशाली सिर्जना हो, यो झमकको लेखनको उत्कर्ष हो। यद्यपि झमक आफ्नो जीवनको उत्तरार्धमा पुग्नु भएको छैन, उहाँले अझै धेरै बाँच्नु छ, धेरै अझै सिर्जना गर्नु छ। तर पनि यो कृति म तपाईँहरूलाई किन पढ्न भन्छु भन्दाखेरि झमकको लेखनीको विशेषता के हो, केबाट उहाँको विचार, उहाँको चिन्तन र उहाँको लेखनी प्रस्फुटन भएको छ, त्यसको जगमा के छ, त्यसको गर्भमा के छ, केले प्रेरित गरेको छ ती भनाइहरूलाई, त्यो विद्रोह हो। आफू जन्मेको परिवारभित्रै, आफू जन्मेको समाजभित्रै, आफू जन्मेको वरपरको परिवेशबाट जुन प्रकारको अपहेलना र जुन प्रकारको अपमान भोग्नु पर्यो, त्यसले एउटा गहिरो घाउ र गहिरो एउटा चाहिँ वेदना र गहिरो विद्रोह जन्माउँछ। अहिले सरोजले एउटा कविता पढ्नुभयो, सायद ऋतुधर्म के भन्ने, तपाईँ भन्नुहोस् त्यो हदसम्मको विद्रोहको कल्पना नेपालका कुनै पनि महिला स्रष्टाहरूले गरेका छैनन्। अर्थात् हाम्रो नेपाली समाजमा रजस्वला हुनुलाई अहिले पनि बाहुन छेत्रीको परिवारमा छोरी परसरी नछुने भएको पनि भन्दैन, परसरीको भन्छन् र परसरीको बेला भान्सा पनि जाँदैन, छुन पनि दिँदैन। र त्यो रजस्वलाले दुईटा कुराको सङ्केत गर्छ। रजस्वला शरीर विज्ञानको आधारमा भन्ने हो भने मान्छे अलिकति म्याच्योर्ड भएको एउटा सङ्केत पनि हो। रजस्वला बन्द भएपछि मान्छेको महिलाको प्रजनन शक्ति एक प्रकारको सकिने स्थितिमा पुगेको हुन्छ भनेर भनिन्छ। र रजस्वला सुरु भएपछि सृष्टिको क्रममा चाहिँ अगाडि बढ्न थालिन् भन्ने कुरालाई सङ्केत गर्छ। त्यति पवित्र कुरालाई जुन कुराबाट सृष्टिको सुरुवात हुन्छ र जुन कुराबाट सृष्टिको अन्त हुन्छ त्यो कुरालाई हामीले अपवित्र मान्यौँ र त्यो कुराको त्यो अपवित्र मान्दै आएको कुरालाई यस्तो विस्फोटक र यति विद्रोही स्वरले उनले मनोकामनालाई अर्पण गरे। नेपाली समाजमा यो कल्पना गर्न सकिने कुरा हो। तपाईँहरूले कति आन्दोलनमा लागेको बेला उहिले उहिले पञ्चायतकालदेखि धेरै समय आन्दोलनमा हिँड्यो, आफूसँगैका साथीहरू डरे, त्यो बेला देखिन्छ कि भीषण लाठीचार्ज हुन्थ्यो अथवा कहिलेकाहीँ गोली लाग्थ्यो, गोली लागेपछि एकछिन कस्तो हुन्थ्यो भने विस्फोट भयो, जब गोलीहरू विस्फोट हुन्थे एउटा हतप्रभको स्थिति आउँथ्यो। के गर्ने के गर्ने केही पनि नबुझिने, तपाईँको दिमाग तपाईँको चेतना शून्य हुन्छ एकछिन। के गर्ने, कोही रगत बगाएर लडिरहेको हुन्छ, कोहीको हात भाँचेको छ, कोहीको खप्पर फुटेको छ, कोही ऐया ऐया बनाइरहेको छ, त्यहाँ तपाईँको चेतनाले तपाईँको बुद्धिले एकछिन कामै गर्दैन। वास्तवमा झमकका कतिपय रचना त्यही विस्फोट हो, जुन विस्फोटले तपाईँको दिमागमा हिर्काएपछि एकछिन तपाईँ वास्तवमा यस्तो अन्यमनस्क, एउटा यस्तो अप्ठ्यारो अन्यमनस्कतामा पुग्नुहुन्छ कि तपाईँ वास्तवमा के भइरहेछ भनेर आफ्नो चेतना र आफ्नो चिन्तनलाई सुमसुम्याउन थाल्नुहुन्छ। साहित्यले गर्ने कामै यही हो, मान्छेको चेतनालाई हिर्काउने, मान्छेको मनस्थितिलाई आफ्ना विचारका सिर्कनाहरूले डाम बस्ने गरी हिर्काउने, चिमोट्ने र त्यसलाई जागृत पार्ने। कति राम्रोसँग सरोजले, दुवैजना पुराना साथी हुन् मेरा, सरोज पनि सुलोचना पनि। तपाईँहरूले त उनीहरूलाई डाक्टर र लेखक मात्रै भनेर चिन्नुहुन्छ, मैले त त्योभन्दा धेरै भिन्न रूपले पनि चिन्छु। म त्यसको बारेमा यहाँ अहिले चर्चा गर्दिनँ। तर के भन्दा त्यो सरोजले वाचन गरेको कविताको जुन विद्रोही स्वर छ, त्यो विद्रोही स्वर तपाईँहरूले झमकको जीवन काँडाकी फुल पढ्नुभयो भने पाउनुहुन्छ। प्रत्येक वरपर कल्पनाभन्दा एउटा हाम्रो युगको, हाम्रो नेपालको, हाम्रो अहिलेको समयको एउटा विशिष्ट र विलक्षण प्रतिभाको नाम हो झमक घिमिरे।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।